भारतको बिहार सरकारले मदिरा कारोबार र सेवनमा रोक लगाएपछि नेपालका सीमावर्ती गाउँहरूमा मदिरा व्यापार फस्टाएको छ। अनियन्त्रित मदिरा कारोबारले सीमा क्षेत्रमा सामाजिक विकृति र आपराधिक क्रियाकलाप बढेको स्थानीयको गुनासो छ।
यो धनुषाधाम हुँदै पूर्व पश्चिम राजमार्गबाट भारतीय बजार हरिने जोड्ने सडक हो। यस सडकको सीमावर्ती क्षेत्रमा 1.5 वर्ष अघिसम्म एउटा पनि मदिरा पसल थिएन। तर बिहार सरकारले मदिरा बिक्री वितरण र सेवनमा रोक लगाएपछि यहाँ एक दर्जनभन्दा बढी मदिरा पसल खुलेका छन्।
पहिला त थिएन हैन, अहिले 6 महिना सालभर यस्तै भयो क्या, ए त्यो भित्रमा भएको भट्टी।
सीमापारी भारतीय बजारहरूमा कडाइ भएपछि धनुषा, महोत्तरी, सर्लाही, सिरहा, सप्तरी लगायत सीमावर्ती क्षेत्रमा मदिराको व्यापार फस्टाएको हो। प्रहरीकै अगाडि बिहानैदेखि पसलहरूमा मदिरा सेवन गर्ने नेपाली र भारतीय ग्राहकको भिड लाग्ने गर्छ। जथाभावी खुलेका मदिरा पसलहरूका कारण गाउँटोलमा विकृति बढेको स्थानीयको गुनासो छ।
हाम्रा चेलीबेटीहरू साँझ पर्दाखेरि डरेर बसेको हुन्छ, किनकि उनीहरू दबङ जस्तो गरिरहन्छ। अब हामीहरूलाई चाहिँ घर व्यवहार गर्नको लागि इन्डिया पारी जानै पर्छ। अब उनीहरूले चाहिँ जे जति बदमासी गरे पनि या त सहेर बस्नु पर्यो, नत्र हामीहरू चाहिँ प्रतिकार गर्दाखेरि फेरि भोलि हामीहरूलाई त्यहाँ जानै पर्यो अनि डरले चाहिँ हामीहरूलाई बस्नुपर्छ।
दुई देशका सुरक्षा अधिकारीबीच केही महिना अगाडि सीमाभन्दा 500 मिटर भित्र मदिरा बेचबिखनमा निषेध लगाउन सहमति पनि भएको थियो, तर त्यसको पालना भएको छैन। अनियन्त्रित मदिरा बेचबिखनले सीमा क्षेत्रमा आपराधिक गतिविधिको जोखिम पनि बढाएको छ।
खुलेआम जुन बिक्री वितरण हुन दिने अवस्था हो, त्यसले गर्दा अपराधमा अवश्य पनि असर गर्छ नै। सामाजिक विकृतिमा अवश्य पनि यसले एउटा नकारात्मक भूमिका खेलेको छ।
नेपाल र भारत बीचको खुला सीमामा सुरक्षा सतर्कता र अवैध कारोबार रोक्न दुवै देशका सुरक्षा अधिकारीबीच पटक पटक सहमति भएको छ, तर ती सहमति व्यवहारमा लागू भएका छैनन्। खुला सिमानाका कारण मदिरा र लागु औषधको अवैध कारोबारले पारिवारिक कलह बढ्नुका साथै शारीरिक, मानसिक र आर्थिक क्षति हुँदै आएको छ। यस्ता अवैध कारोबार रोक्नका लागि दुवै देशका सुरक्षा अधिकारीहरूले बेलैमा सोच्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, नेपाल भारत 10 गजा क्षेत्र, जटही, धनुषा।